श्रीमद्भगवद् गीता पूर्वीय दर्शनको सर्वश्रेष्ठ ग्रन्थ मानिन्छ। यसले मान्छेलाई सही दिशा मार्गदर्शन गर्छ र गलत बाटोमा हिँड्नबाट बचाउँछ। यसमा जुन उपदेश छ, त्यो भगवान श्रीकृष्णले स्वयं कुरुक्षेत्रको युद्धका क्रममा अर्जुनलाई बताएका थिए। जब महाभारतको युद्ध सुरु हुँदै थियो, अर्जुन युद्ध गर्न चाहिरहेका थिएनन्। तब भगवान श्रीकृष्णले अर्जुनलाई धर्म र कर्मको सच्चा ज्ञान अवगत गराए। जे भयो राम्रो भयो, जे हुँदैछ त्यो राम्रो हुँदैछ, जे हुनेछ त्यो पनि राम्रो हुनेछ। तिमीले के गुमायौ जसको लागि तिमी रोइरहेका छौ? तिमीले के लिएको थियौ र के गुमायौ? तिमीले के कुरा पैदा गरेको थियौ जुन नष्ट भयो? तिमीले जे लिएका थियौ यहीबाट लियौ, जे दियौ यहीका लागि दियौ। जुन कुरा आज तिम्रो त्यो भोलि अरू कसैको हुनेछ। किनभने परिवर्तन नै संसारको नियम हो। जीवन न भविष्यमा छ, न अतीतमा। जीवन त बस यही पलमा छ। जन्म लिएपछि मृत्यु निश्चित छ। जति पनि जन्मन्छन् ती सबै मर्छन्। यसैले जुन कुरा अपरिहार्य छ त्यसमा शोक गर्नु जरुरी छैन। कुनै पनि व्यक्ति आफूले चाहे अनुसार बन्न सक्छ, यदि त्यो व्यक्ति एक विश्वासका साथ इच्छित वस्तुमाथि लगातार चिन्तन र कर्म गरिरहन्छन् भने। मान्छे विश्वासले निर्माण हुन्छ। उनीहरूले जे विश्वास गर्छन् त्यही बन्छन्। कर्म गर, फलप्रति आसक्ति नराख। हे अर्जुन, क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ। जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन सुरु हुन्छ। तेरो र मेरो छाड, आफ्नो र पराय छाड, तब सबै कुरा तिम्रो हुनेछ र तिमी सबैको हुनेछौ। सधैँ सन्देह गरिरहने मान्छेको लागि सुख न यो लोकमा छ न परलोकमा। नर्कको तीन द्वार छन्, वासना, क्रोध र लोभ। मन अशान्त छ, यसलाई नियन्त्रण गर्न कठिन छ, तर अभ्यासद्वारा मनलाई आफ्नो वशमा राख्न सकिन्छ। जुन व्यक्तिले सबै इच्छा त्याग गर्छ, म र मेरो भन्ने लोभ एवं भावनाबाट मुक्त हुन्छन्, उसलाई अपार शान्ति प्राप्त हुन्छ। धरतीमा जसरी मौसम बदलिन्छ, उसैगरी जीवनमा सुख र दुःख पनि आउने जाने भइरहन्छ। इतिहास भन्छ हिजो सुख थियो, विज्ञान भन्छ भोलि सुख हुनेछ, तर अध्यात्म भन्छ यदि मन सफा र स्वच्छ भने हर क्षण सुख छ। जस्तो व्यवहार अरूले गर्दा तपाईलाई रुचिकर लाग्दैन, त्यस्तो व्यवहार तपाईले पनि अरूको लागि गर्नु उचित हुँदैन। केवल मान्छेको मन नै कसैको शत्रु वा मित्र हुन्छ। न यो शरीर तिम्रो हो, न तिमी यो शरीरका हौ। यो शरीर त पञ्चतत्त्वले बनेको छ, आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर यही पञ्चतत्त्वमा विलीन हुन्छ। कुनै पनि व्यक्ति जन्मले होइन, कर्मले महान बन्छन्। संसार आवश्यकताको नियम अनुसार चल्छ। जाडो याममा जसरी घामको न्यानो महत्त्वपूर्ण हुन्छ, गर्मी याममा त्यही घामको तिरस्कार हुन्छ। तपाईको मूल्य त्यसबेलासम्म कायम रहन्छ जबसम्म तपाईको आवश्यकता हुन्छ।